यस्तो काहीँ ठोकाएको त छुइनँ कि त्यही हिलो सिलो मात्रै लाग्यो हो। यस्तो गाह्रो छ बाटो। अनि
यो केटा हो, यस्तो हावा चलिरहेको यो चाहिँ गाइस can C पुरै। What is up guys and good morning. What is up guys? Welcome back to Dipu Vlogs. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, बवाल छु, फिट छु अनि फाइन छु। वाट्स पपिङ गाइज है। आज यसो झुल्के झिल्के देख्नु चाहिँ मलाई यसो झिल्के हुनु चाहिँ मन थिएन होइन। मलाई बाइक भएपछि पुग्छ, लाइक जेसुकै होस् कपडा होइन, मलाई त्यो बाइक भएपछि चाहिँ पुग्छ क्या, कपडा राम्रो चाहिने भन्ने छैन। तर डुल्मेले जबरजस्ती लगाउनु लाएर it is the outfit of the today. OOTD भन्छ के अरे होइन, आउट होइन, ओ आउट OFTD outfit खै के हो, समथिङ लाइक त्यस्तै भन्छ होइन। ल टक्क यस्तो छ मेरो आज ड्रेसअप। एन्ड जुत्ता चाहिँ म यो लाउँछु। जुनी जुनी भइसक्यो केटा हो जुत्ता नलगाएको मैले। त्यो एउटा जुत्ता त कहाँ कहाँ थाहा छैन, पुरै कलेक्सन थियो 8-9 वटा जुत्ताको, कहाँ कहाँ गइसक्यो गइसक्यो थाहा छैन। सो यो चाहिँ सेतो जुत्ता लाउँछु। खै यसो के पो भन्थ्यो यसलाई, चङ्की डङ्की हो कि के भन्थ्यो थाहा छैन। जहिले बुट लगाएर हिँड्थेँ नि त मैले, त्यही भएर। प्लस आज डट बाइक नलिजानुला हो, डट राइड चाहिँ अब अर्को बिदामा हुन्छ। आज चाहिँ म बुलेटमा जानुला हो। एन्ड त्यही हो, सबै कुरो अहिले नभनौँ, तल गएपछि नै भनौँ होइन, गोप्रोमा भेटौँ। अनि हेलमेट चाहिँ अब रेगुलरै हेलमेट लगाएर जानुपर्ने हुन्छ हामीलाई, यो डटको हेलमेट, किनभने I got no यो नर्मल हेलमेट होइन। अब हाफ हेलमेट छ, हाफ हेलमेट कसरी लगाउनु, अब कस्तो झिल्के देखेको क्या मलाई त गाइज, ओ my God. त्यही हो गाइज, अब डुल्मेमा जान्छु म। And let's meet on the bike.
केटा बाइक कुक हुँदैछ, टक्क लगाएर कोल्ड स्टार्ट हान्दैछु। आनन्दले कोल्ड स्टार्ट हान्नुपर्छ कि यो बाइक चाहिँ, जुन बाइक पनि भनौँ न।
Let's go. Bullet चलाउन नि मजै आउँछ रोड सोडमा होइन, टक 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 गर्दै। तर यसलाई अलिकति यो तपाईँको होइन हाम्रो 958 हो कि 59 लटको हो, त्यसले पुरै न्यू बनाएर राख्छन् क्या बाउले। म त खासै चलाउँदिनँ होइन, धेरै जस्तो चलाउने भनेको बाउले हो अनि दादाले हो, पहिला दादाले चलाउँथ्यो। पुरै न्यू के, मान्छेले हेर्दा पनि ओहो यत्रो पुरानो बाइक नि कस्तो नयाँ देखेको टाइपको के हुन्छ नि। जसले के त्यो अब लट हेर्ने बित्तिकै अनि ओहो यत्रो पुरानो बाइक पनि नयाँ बनाएर राख्नु भएको त भनेर भन्छ क्या। त्यो बाइक चाहिँ नयाँ बनाएर राख्ने हो क्या बाउले चाहिँ। एन्ड आजको राइड भनेको चाहिँ केटा हो हाम्रो ढापडामसम्म हो। अब हाइकिङ गर्ने सोचेको थिएँ, तर मैले चाहिँ नगर्ने सोचेको क्या। हाइकिङ गर्नलाई अलि राम्रै ठाउँ, अलि ठुलै ठाउँ, अलि लङ ट्रिपै टाइपको हानौँला, अहिले चाहिँ राइडै गरौँ भनेर भने। अनि प्लस डट बाइक लिएर जाने सोचेको, फेरि उसलाई डोल्मेलाई गाह्रो हुन्छ भनेर क्या, अलिकति पेट सेट दुखिरह, त्यही भएर बुलेटमै जाने भनेर सोचेको केटा हो। हामीले बिस्तारै आनन्दले जान्छौँ, no off road, no thrill, just enjoying the moment, enjoying the view, enjoying the scenario, that's all केटा हो। अनि वाट्स एङ्गल कस्तो छ है केटा हो, I don't know कस्तो आइरहेछ। ओहो भिआर दाजु, दाजु हो कि भाइ हो कि जे होस् भिआर दाजु, बाइकलाई भने मैले भिआर दाजु। यो त लास्टै ठुलो बाइक हो नि त, I mean जेठो बाइक। सो त्यही हो केटा हो, अहिले म डोल्मेमा जाँदैछु, अब खानासाना खानुपर्छ। एन्ड अब खै कताबाट जाने हो, यता सुन्दरी जलबाट बाटो खत्तम छ अरे, बुढानीलकण्ठबाट चाहिँ ठिक छ भनेर भन्दै थियो। अब बुढानीलकण्ठबाट जाने हो कि सुन्दरी जलबाट जाने हो, I have no idea. अब मलाई खासमा यस्तो मन थियो कि एउटा बाइक रेन्टमा लिने, त्यो बाइक चाहिँ म चलाउने, मोटारमा लिने, अनि मोटार रिम चाहिँ साटेर मेरो बाइकमा हाल्ने, अनि मेरो बाइक चाहिँ डोल्मेले चलाउने बिस्तारी। अब सानो बाइक त चलाउन सक्छ त्यसले, इजी हो अहिले त। अनि ठुलो बाइक चाहिँ लाइक डट रिम चाहिँ म चलाउने भनेर सोचेको थिएँ। अनि फेरि अब रेन्टमा लिनु पऱ्यो, पैसा सैसा छैन केटा हो अहिले है, खडेरी सडेरी यो नो सबैको टाइम हुन्छ एउटा खडेरी आउने, यसपालि मेरो खडेरी आउने लाग्ने टाइम छ, त्यही हो केटा हो। हेलमेटमा यो बाइकमा हेलमेट चाहिँ कस्तो सुहाइरहेको हो, I don't know, am I looking dumb, am I looking stupid, ए जेसुकै जसोसुकै देखेको छ होइन। I don't care about others' opinion, I only care about myself.
And about my family and my के भन्छ त्यो नजिकको वानलाई के अरे, who is attached to me, who is near to me, you know what I'm feeling? English चाहिँ अलिअलि जान्छ है फेरि केटा हो मेरो। अब हो इङ्ग्लिस जानु कारण चाहिँ अब त्यही हो, आइल्स अलिअलि पढिआएको होइन। अनि कलेजमा के भन्ने, कलेजमा ए कलेज रे, जहिले कलेज भन्न आउँछ यार, होटेलमा अलिअलि इङ्ग्लिसमा बोलिन्छ। हिजो त मलाई गेस्टले पुरै इङ्ग्लिसमा के के भनिरहेको रहेछ भनेको, do you believe in Jesus Christ भनेर भने, अनि yes, he is the God of the God, he gives us this beautiful life, he gave this breath यताउति भनेर भने क्या, सास दिइरह हामीलाई, हामीलाई बाँच्ने जीवन, ओए बाँच्ने जीवन दिइरह भनेर भनेको। अनि ओ त्यो नि मक्खै परेछ होइन, 100 रुपियाँ टिप्स दिइरह क्या लास्टमा जाने बेला, त्यही हो केटा। अनि पुरै मेरो हात समातेर अनि let's say आमेन रे, अनि in the name of Jesus Christ भनेर अनि आमेन गरिदियो क्या। अब म अब त्यस्तो अब यो भगवान्लाई मान्ने त्यो भगवान्लाई नमान्ने चाहिँ छुइनँ होइन, सबलाई मान्ने नै हो म। अब गोप्रोमा खासै चार्ज छैन अहिले, उता गएर भेटौँला है केटा। ल बाई। कहाँबाट जाऊँ भन्दाखेरि सोह्रखुट्टे हुँदै अनि त्यो खै के पो थियो त्यहाँ चाबेल निस्किएर अनि त्यसपछि सुन्दरी जलको बाटो हुँदै जान्छौँ। भाइ अस्ति भर्खर पुगेर आएर रहेछ, भाइलाई सोधेको थिएँ, अनुष भाइलाई। ठिकै छ, त्यस्तो गाह्रो पनि छैन, राम्रो पनि छैन नराम्रो पनि छैन टाइपको कुरो गऱ्यो। कहाँबाट पेल्ने अझ उसकै हरन बेसी छ यार मा झारेको। सो केटा हो, हामी बौद्ध आइपुग्यो, जामै जाम केटा हो, एभ्री फकिङ वे जामै जाम you know. So अहिले चाहिँ अब यो बाटो बौद्ध कतासम्म पो, कता ए कता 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 कतासम्म पो हो पुरै अब अन्डरग्राउन्ड हुन्छ नि, लाइक त्यो फ्लाइओभर त्यस्तो हाल्न लाग्छ। अब कल्पना त राम्रै गरेको थियो, खै कसले पो हो I don't know, यो मन्त्री सन्त्री म खासै चिन्दिनँ, त्यही म प्रधानमन्त्री, होम मिनिस्टर, गृहमन्त्री होइन, त्यही मात्रै चिन्छु अहिलेको है। त्यही पनि पहिला त को थियो त्यहाँ I don't know. अब मैले त अलि राम्रो काम गरे भएर चिने हो नि त, त्यो नराम्रो काम गरेको मान्छेको नाम किन चिन्नु टाइपको क्या। सो त्यही हो, अहिले हामी बौद्ध आइपुग्यो। अनि अहिले के काचाकुचुक किनेर जानुपर्छ। It's like a dry picnic you know. अब त्यहाँ जान्छौँ अनि टक्क एउटा तन्ना ल्याएछौँ हामीले, सस्तो लाइक घरकै तन्ना होइन, धोको पनि छ कि ए के अरे धोकै छ, ए त्यो कराउँछ अहिले यस्तो बोल्यो भने। तन्ना ल्याएछौँ घरबाट, अनि त्यही तन्नामा छ्याएर आनन्दले दुईजना पिसफुल तरिकाले होइन बस्छौँ हामी, चिल गर्छौँ होइन, खाजासाजा खान्छौँ, भिडियो सिडियो बनाउँछौँ। And we gonna spend some time there अनि we gonna come back to our own home. Dolmi Dolmi घर जान्छ, म मेरै घर जान्छु होइन। तर यो जाम चाहिँ कसरी कटाउने के, छ्या कति जाम हो। ओम मणे बेम्बे ओम, ओम मणे बेम्बे ओम। मन्दिरको अगाडि आएर हरन बजाउने साला पागलहरू।
एक्सिडेन्ट भयो।
एक्सिडेन्ट ह्यापन केटा, के भयो? अझ मौसम पनि चिल चिल छ, अलिअलि घाम, अलिअलि शीतल शीतल टाइपको, चिसो चिसो टाइपको, टक्क मिलेको छ आजको मौसम चाहिँ। अब सुन्दरी जल पुग्नै लागिसक्यो, अब सुन्दरी जल रे लाइक सुन्दरी जलको बाटो पुग्नै लागिसक्यौँ। तलबाट हो कि माथिबाट हो अब I don't know, तलबाट जस्तो लाग्यो मलाई। सुन्दरी जल पुग्यो केटा हो। अहिले चाहिँ हामी अब सट्ट लाएर अब यहाँबाट केही खाजासाजा किनेर अनि जानुपर्छ होइन केटा हो। अहिले चाहिँ हामी यहाँ भर्खर सानोतिनो सामान किन्ने। अहिले चाहिँ यो सुन्दरी जलको लाइक बस स्टप हो यो। अनि अब हामी चल्दिन्छौँ। यहाँबाट चाहिँ बाटो एकदम अप्ठ्यारो अप्ठ्यारो छ, हाइकिङको लागि चाहिँ बेस्ट हो, तर you know अब बाइकको लागि चाहिँ not that good भनौँ न। बुढानीलकण्ठबाट बाटो चाहिँ ठिक थियो अरे बाइकको लागि, तर यहाँबाट त को घुमेर जान्छ होइन। ल जाउँ। फोहोर हो। सो माथिबाट चाहिँ हिँडेर जाने हो होइन, सिधै माथिबाट गयो भने चाहिँ हिँडेर जाने हो। अब हामी चाहिँ यता तलबाट जानुपर्ने हुन्छ, बाइकको बाटो पुल कटेर अनि जानुपर्छ। अलि अप्ठ्यारो छ त्यहाँ, डट बाइकमा चाहिँ इजी हालिदिन्थेँ मैले, यसमा चाहिँ अलि अप्ठ्यारो छ क्या। बुलेट बोकेर आएको छु नि त।
त्यतै गएको नि।
सो यहाँबाट जानुपर्छ हामीलाई।
यहाँ नि फोटो खिचेर।
ऊ
यो बनाउन मन थियो यार, यो बनाउन हाम्रो यहाँ कति फोटो खिचाएर यार। तिमीले हल्लिरहेछ अनि कसरी।
यहाँ त पौडी खेलेको थियो हामीले पहिला।
यसो फोटो सोटो खिच्दै हिँड्ने क्या हो।
त्यो अहिले चाहिँ पुरै केटा हो ढलान गरिसकेको छ बाटोहरू चाहिँ, लाइक कतिसम्म गरे हो चाहिँ थाहा छैन, अब हेरौँ। अहिलेसम्म त ढलानै छ, भयो होला 500 मिटर जति हिँड्यो होला, ढलानै ढलान भेटिरहेको छु। ठिकै हो, बुलेटमा आएर अफ रोड भेट्यो, ए के अरे अन रोड भेट्यो, लाइक ढलान भेट्यो। केटा ट्रेकिङ रुट चाहिँ यतातिर रहेछ, के अरे बोर्लाङ चिसापानीतिर, अनि झुले कता कता हो, अनि ढाप ड्याम चाहिँ यतैबाट हो बाइकको रुट चाहिँ होइन। बाटो हेर गाइज, धेरै त गाह्रो छैन रहेछ, लाइक अलिअलि मात्रै रहेछ गाह्रो।
नभन।
हुन त यता यस्तो छेउबाट त ल्याउनु नहुने हो केटा हो, तर राम्रै यता छ बाटो, तर यता गुल्ट्यो भने गुल्ट्यो गुल्ट्यो हुन्छ अहिले फेरि।
What the fuck?
ल हट बाटो कतिको बाटो बिग्रियो हो केटा हो यार, यति भए त म कटाइदिन्थेँ। सब यस्तै रहेछ भने त कसरी जानु यार, यस्तो चिप्लो छ त्यही माथि। हट हट अब के अरे डट बाइक ल्यायो भए चाहिँ सरर जान्थ्यो के, I'm for sure के त्यो। ओए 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 चिप्ल्यो चिप्ल्यो चिप्ल्यो, यस्तो चिप्लिरह। तान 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 आ
सब ढिलो भइसक्यो बुलेटभरि। गाडी जाने जस्तो छ।
नगएर हुन्छ, जान्छ। साइकल नगर अब यति हो हेर्दा। यस्तो कहीँ ठोकाएको त छुइनँ कि, त्यही हिलो सिलो मात्रै लाग्यो हो। यस्तो गाह्रो छ बाटो। अनि लाइक यो पानी मात्रै भए भए, हिलो मात्रै भयो भने के हुँदैन थियो, लाइक यो चाहिँ रातो माटो रहेछ कि अलि चिप्ले। ठिक छ हावा त्यस्तै छ भन्छ यार, ल्याङ नगर नि तिमी। आयो म यसरी जम्मै बिस्तारै, यसले त फर्किनु पो भन्छ त, कहाँ फर्केर हुन्छ होइन। के भयो त? यो लेनमा लगाउँ पहिला। होइन त, यही होइन त बुलेट तिमीलाई? यो केटा हो फाइनली ढ्याप ड्याम आइपुग्यो। ओहो क्या हुस्सु बवाल देखेको यार, हट।
यो केटा हो यस्तो हावा चलिरहेको, as you guys can see. यो पुरै सरल भन्नुको कारणै हावा लाग्नु हो क्या। ल ढाप ड्याम चाहिँ यही हो केटा हो, पुरै मुनसन देखिरहेको माथितिर हुस्सु। म यहाँ छु, I don't know am I looking dumb. पुरै हेर्नु न हुस्सु उडेको देख्नु भएको छैन रहेछ यार, पुरै हुस्सु उडिरहेको कि आँखाले चाहिँ देखिरह, त्यो क्यामेराले चाहिँ क्याच गरेको छैन कि। हाम्रो डोलमा चाहिँ ओह my God glitter हेर्नुहोस् न, आँखामा कस्तो राम्रो मेकअप गरेर। ओहो त्यो चुप्पा चाहिँ मलाई हो है गाइस,
गाइस तिमीहरूलाई ल बाक
the fuck man. ल यसले ओछ्याउँदैछ यहाँ तन्ना सन्ना।
ओछ्याउनै सकेन भने हावाले आऊ तिमी नि हेल्प।
चियर्स सुरुप्पा केटा हो।
ए दिपले फोहोर टिपेर फाल्न लागिरहेको छ। दिप चाहिँ भिखारी जस्तो देखिरहेको छ।
यो जथाभावी फोहोर फाल्नु हुँदैन नि त।
हो र घरमा चाहिँ जहाँ पाइ त्यही फोहोर फाल्नु हुन्छ, यहाँ चाहिँ होइन जताभावी फाल्नु हुँदैन रे।
अनि पछि टिप्ने नि, त्यति टिप्न मिल्छ नि त।
कुरा पनि कस्तो गरे होला। यस्तोको कुरा सुन्यो भने चाहिँ आफ्नो आफ्नो रुम त सफा राख्दैन, त्यसरी यो सब यहाँ सफा गरेर त्यो तल पनि टिपेर राख, त्यो तल पनि त ल।
म नेपाल सफा राख्छु नि त, मेरो कोठा सफा नराखे नेपाल सफा राख्छु। त्यो त अरूले गरेको त्यो सामान भेडाहरू सामान यो यसरी पोका पारेर अनि उता डस्टबिनमा छ, डस्टबिनमा फाल्नुपर्छ क्या।
यो चाहिँ कसले तिमीले होइन, यो नि तिमीले होइन, कहाँ डस्टबिन छ यहाँ? डस्टबिन कहाँ छ?
माथि छ कि त्यहाँ
अनि तिम्रो यो सक्यो, यो खाएर हाल।
धेरै छ।
ल ढाब ड्याम यतिसम्म होला हाम्रो। लासी छ यार, सम्धीहरू रहेछ काभ्रेले होइन। अब हामी चाहिँ अब यसलाई टिकटक बनाइदिन्छु, यसलाई टिकटक बनाउँछु, त्यसपछि हामी घरतिर यसलाई टिकटक बनाइदिन्छु।
यसलाई टिकटक बनाउँछु।
न हामी दुईजनै बनाउन सक्छौँ होइन। अनि त्यसपछि हामी घर जान्छौँ यार। यस्तो जाडोमा त I can't survive here anymore. जाडोले म साइको लगाइसक्यो, मलाई झन् चिसोमा बस्न सक्दिनँ म। ए यसले फेरि यहाँ फाल्यो है, फाल्यो।
होइन हौ, म यो हात धुन लाग्यो टिप्नु लाग्यो।
You guys know about this. यो दिप कस्तो छ भन्ने कुरा सबलाई थाहा छ होइन। ल हेर्दै गरौँ, बाई। हावा चलिरहेछ अनि।
निकै हो भ्लगमा। सो अब हामी ढाब ड्यामबाट बाहिर जानु लाग्यो, I mean घर जानु लाग्यो है।
यस सो गाइज अब इनको टाइम आइसक्यो, हामी इन गर्छौँ है।
जाडोले कामे कामे छ, थुरथुर थुरथुर।
Thank you for watching till the end.
Till the end, ride safe, bye bye.
Peace out. Bye bye. See you at the next vlog.
Next vlog.
Bye bye.